स्वच्छ वातावरण, रोजगारी र आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय। नमस्कार, शुभ प्रभात। यतिखेर हामी 27औं फ्लोरा एक्सपो 2082 को समुद्घाटन क्षणमा उपस्थित भएका छौँ। नेपाली पुष्प उद्यमीहरूलाई थप प्रेरणा र हौसला प्रदान गर्न आजको यो गरिमामय समुद्घाटन सत्रमा समुपस्थित प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, एसोसिएसन नेपालसँग सम्बद्ध सम्पूर्ण सदस्य साथीहरूमा 27औं फ्लोरा एक्सपो 2082 आयोजक फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो पुष्पमय अभिवादन टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तोता संस्थाको महासचिव हिरामणि शर्मा। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्री मधुसूदन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका श्रीमान सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। समारोहको विशेष अतिथिको आतिथ्यता ग्रहण आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिकाकी नगर प्रमुख मञ्जली शाक्य बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष एवं वस्तुगत परिषद सभापति श्री हेमराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जयज्यूलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले अतिथिकै आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका श्रीमान सचिव वैकुण्ठ भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष श्री रवि भक्त श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बुके ल्याउनु न चार पाँचवटा।
आजको कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्रीज्यूलाई दीप प्रज्वलन गरी हस्, धन्यवाद। उपस्थित आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँहरू सबैको शुभकामना अपरिहार्य रहँदा रहँदै पनि समयको पाबन्दीका कारण सबैको शुभकामना सन्देश राख्न असमर्थ रहनेमा क्षमा याचनासहित छोटो शुभकामना मन्तव्य राखिदिनु हुन पुष्प विकास केन्द्र गोदावरीका कार्यालय प्रमुख यसै गरी आलङ्कारिक बिरुवा तर्फ उत्कृष्ट हुनुहुने शिवपुरी नर्सरी कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। फुल फुल्ने बिरुवातर्फ उत्कृष्ट हुनुहुने शिवपुरी नर्सरी नै उहाँले लगातार दुईवटा पुरस्कार पाउनुभएको छ, उहाँलाई धेरै धेरै बधाई। मौसमी फुलतर्फ उत्कृष्ट हुनुहुने।
फ्लावर नर्सरी प्रमाणपत्र, सिल तथा नगद ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट मौसमी फुल न्यू सनफ्लावर नर्सरी। यसै गरी उत्कृष्ट बगैँचातर्फ शिवपुरी नर्सरी, उत्कृष्ट बगैँचातर्फ शिवपुरी नर्सरी। पुष्प सजावटतर्फ the Everest flower Sabel Kathmandu. कृपया प्रमाणपत्र, सिल तथा नगद सम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। The Everest flower. यसै गरी कट फ्लावर उत्कृष्ट जरबेरातर्फ Everest Floriculture and Vegetable Farm Tathali Bhaktapur. कृपया संस्थाका प्रतिनिधि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Everest Floriculture and Vegetable Farm Tathali Bhaktapur उत्कृष्ट जरबेरातर्फ। यसै गरी उत्कृष्ट Floriculture and Vegetable Farm Tathali Bhaktapur नै हुन सफल हुनुभएको छ। उहाँको प्रतिनिधिलाई कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कट फ्लावर रोजतर्फ उत्कृष्ट हुनुहुने Everest Flora and Agro Private Limited Thali काठमाडौँलाई पुरस्कार ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट हुनुहुने यहाँहरूलाई हार्दिक बधाई एकमुष्ट। नेपालको पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनको लागि लामो समयदेखि योगदान पुर्याउनु हुने व्यवसायीहरूलाई सम्मान गर्ने प्रचलन अनुरूप यो वर्ष सम्मानित हुनुहुने 2047 सालमा ललितपुर जिल्ला गोदावरी नगरपालिका टौखेलमा स्थापना भई हाल भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौलीमा सञ्चालनमा रहेको श्री पाखरिन एग्रो फ्लोरालाई कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कदर पत्रको लागि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अब सहयोगी संस्थाहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्य American Seed, Srijana Flower Nursery, Floriculture Sahakari Sanstha Limited, Floriculture Sahakari Sanstha Limited, TSA Flower Shop Lalitpur, TSA Flower Shop, TSA Flower Shop Lalitpur, Uday Garden Centre Private Limited Bhaktapur, Lions Club of Kathmandu Global फ्लोरिकल्चरलाई एकचोटि पुनः आग्रह गर्न चाहन्छु।
औद्योगिक व्यावसायिक प्रतिष्ठानका प्रतिनिधि साथीहरू, नेपाल सरकारका राष्ट्र सेवक मित्रहरू र सम्पूर्ण पुष्प व्यवसायी दाजुभाइ दिदीबहिनीहरू सबैमा बागमती प्रदेश सरकारको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त तपाईँहरूले यो 27औँ फ्लोरा एक्सपो को मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर उद्घाटन गर्ने अवसर दिनुभयो, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुष्प व्यवसाय तपाईँहरूले त्यो फ्लोरा एक्सपो यस्तो दिनमा यस्तो समयमा गर्नुभएको छ। वास्तवमा प्रकृतिमा पनि अहिले चैत लागेपछि अब वसन्त ऋतुको सुरुवात भएको छ। यस्तो समयमा तपाईँहरूले पुष्प प्रदर्शनीको आयोजना गर्नुभएको छ। पुष्प प्रदर्शनी, पुष्प व्यवसाय आफैमा हाम्रो मुलुकका लागि 2011 सालबाट सुरु भए पनि यो अलिक बढी उन्नतिशील दिशातर्फ गएको अलि पछिल्लो दिनमा नै हो। यद्यपि यो 27औँ वर्ष तपाईँ 27औँ पटक तपाईँले आयोजना गरिसक्नुभयो। यो प्रदर्शनीको आयोजना गर्ने सुरुका दिनहरूमा जे जस्तो तपाईँहरूले कठिनाइहरू भोग्नु परिरहेको थियो, यहाँभित्र रहेका अरू थप कठिनाइ के के हुन सक्छन्, गत वर्ष बसेर एक खालको हामीले अन्तर्क्रिया गरेका थियौँ तत्कालीन मन्त्रीसँग भन्नुभयो। त्यस्तै आवश्यक पर्छ भने तपाईँहरूको लागि बागमती प्रदेश सरकारको ढोका सधैँ खुला छ। र हामीले यस वर्षका लागि हाम्रो पुष्प केन्द्रका, पुष्प विकास केन्द्रका रविन्द्रजीले यहाँ धेरै कुरा प्रकाश पारिसक्नुभयो। बागमती प्रदेश सरकारको तर्फबाट हामीले पुष्प व्यवसायका निमित्त यो क्षेत्रको प्रवर्धनका लागि अहिले राखिएको बजेटका कुरा, कार्यक्रमको कुरा उहाँले भनिसकेका हुनाले गर्दा मैले दोहोऱ्याउन आवश्यक मैले ठान्दिनँ। जहाँसम्म त्यो स्मार्ट पुष्प व्यवसायका लागि हामीले राखेको रकम, बजेट रकम हामीले यसको कार्यविधि बनाएर हाम्रो मन्त्रालयको तर्फबाट गर्ने काम सकिसकेका छौँ। अर्थ मन्त्रालयमा रहेर केही दिन अगाडिदेखि त्यो त्यतिकै रोकिएको छ। निर्वाचनको कारणले गर्दा पनि सायद साथीहरूले व्यस्त रहनुभयो होला। मलाई लाग्छ यो छिटै अगाडि बढ्छ। र अब तेस्रो कुरा भनेको पुष्प व्यवसाय आफैमा पनि एउटा प्रतिस्पर्धी व्यवसाय पनि हो। यो हामीले एकातर्फ सानाभन्दा साना किसानहरूलाई यो क्षेत्रमा लाग्ने व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्नेछ भने अर्कोतर्फ यो व्यवसायसँग प्रतिस्पर्धा गर्ने विदेशी बजारका व्यवसायहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यो भएको हुनाले गर्दा यसलाई अझ बढी प्रविधियुक्त बनाउने, यस क्षेत्रमा देखिएका समस्याहरूलाई अझ बढी मसिनो तरिकाले हामीले छलफल गर्ने र एउटा आय आर्जनको एउटा प्रमुख स्रोतको रूपमा थप विकास गर्दै लानुपर्ने यसको आवश्यकता छ। मैले अघिल्लो पटकको तपाईँहरूको प्रदर्शनीमा मलाई लाग्छ जावलखेलमा आएको बेलामा व्यवसायी साथीहरूको तर्फबाट धेरै कुरा मैले सुन्ने अवसर पाएको थिएँ। वास्तवमा यति धेरै हामीहरू छिमेकी मुलुकहरूले हामी मन्देशमा असाध्यै धेरै प्रगति गरेका छन् भनेर हामीले सुन्यौँ। त्यसको अतिरिक्त त्यो त विदेशी मुलुकको कुरा भयो, हाम्रै मुलुकमा पनि जहाँ नेपाल हावापानीका हिसाबले अत्यन्त विविधतायुक्त हावापानी भएको मुलुक, यहाँ फलफुलका बोट बिरुवाहरू विशेष गरी फुलका बोट बिरुवाहरू असाध्यै धेरै विविध हुन्छन्। अहिले हामीले 511 तपाईँले कति भन्नुभयो, यसलाई अझै बढी प्रवर्धित गर्न सकिन्छ। त्यो भएको हुनाले गर्दा यसमा नयाँ खालको टेक्नोलोजीको आवश्यकता यसले माग गर्छ। पुराना हाम्रा बिरुवाहरूलाई संरक्षण गर्ने, हाम्रा पुराना जातका फुलका बिरुवाहरूलाई संरक्षण गर्ने कुराको पनि त्यतिकै आवश्यकता छ। त्यो हुनाले गर्दा यसलाई पुरानालाई संरक्षण गर्ने, नयाँलाई प्रवर्धन गर्ने तरिकाबाट जानु नै उपयुक्त हुन्छ। यसका लागि मलाई के लागिरहेको छ भन्नुहुन्छ भने अब हामीले गत वर्षको बजेट विनियोजन गरेका कार्यक्रमहरूको कार्यक्रम त हामी तत्काल कारणमा लान्छौँ। बिचमा निर्वाचन समय परेको कारणले गर्दा हाम्रा केही केही कामहरू अलिकति गतिहीन भए जस्तो भए, अलिकति अवरुद्ध भए, रोकेका कामहरू सबै अगाडि बढ्छ। र अब मलाई लाग्छ हामी चैतको यही महिनाको अन्तिम या वैशाख महिना लागेपछि कृषि क्षेत्रमा रहनुभएका सबै खालका व्यवसायहरूलाई, तपाईँहरू पुष्प व्यवसायहरूको प्रतिनिधिमूलक संस्थालाई पनि, अरू तरकारी व्यवसाय, अरू विभिन्न खालका व्यवसायमा कृषि कर्ममा लागिरहेका व्यवसायीहरूको एउटा बृहत खालको अन्तर्क्रिया गर्ने अथवा किसान सम्मेलनको रूपमा, किसान सभाको रूपमा आयोजना गर्ने सोचाइमा हामी छौँ। बागमती प्रदेश सरकारको त्यो हामीले सोचाइ बनाइरहेका छौँ। त्यसको अर्थ भनेको हामीले अहिलेसम्म जे जस्तो अवस्थामा रहेको भए तापनि बागमती क्षेत्र, बागमती प्रदेशभित्र यो पुष्प व्यवसाय अन्य खालका पशुपालनका व्यवसायहरू, कृषि क्षेत्रलाई कसरी बढी उन्नतिको दिशामा लान सकिन्छ, यहाँभित्र रहेका समस्याहरू के के हुन्, सो समस्या निराकरण गर्नका लागि प्रदेश सरकारले के कस्ता नीतिहरूमा आफ्ना सुधार गर्नुपर्छ, भइरहेका कार्यविधिमा कसरी त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुराको बृहत एउटा छलफल गर्ने सोचाइमा हामी रहेका छौँ। तपाईँहरूलाई केही समयपछि त्यसको बारेमा खबर आउँछ। तपाईँहरू पनि त्यसका लागि हामीले प्रदेश सरकारका लागि यी खालका सुझाव दिनु पर्ला अथवा हाम्रो के भन्छ यो पुष्प व्यवसायको प्रवर्धनका लागि हामीले यस्ता यस्ता कुरा गरिदिन सक्यो भने अथवा सरकारले हामीलाई यस्तो गरिदियो भने हामीलाई राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले पनि सोचाइ एक खालको बनाएर राख्नुहोला। हामी त्यो खालको कार्यक्रम छिटै आयोजना गर्दैछौँ र अहिलेसम्म अब यसका बारेमा धेरै मैले टिका टिप्पणी गर्ने भनिरहने भन्नुभन्दा पनि प्रदेश सरकारको तर्फबाट अहिले यो वर्ष हामीले जति रकम विनियोजन गरेर तपाईँहरूको व्यवसायका लागि प्रवर्धनका लागि हामीले एउटा सहयोग गरिरहेका छौँ अथवा त्यो खालको कार्यक्रम लिइरहेका छौँ, त्यसका अतिरिक्त थप के कार्यक्रम ल्याउनुपर्छ र नीतिगत तहमा के कस्ता सुधार गर्नुपर्छ तपाईँहरूको तर्फबाट पनि सुझाव रहोस्। बागमती प्रदेश सरकार यस क्षेत्रलाई अझै बढी प्रवर्धन गर्ने, यसलाई अझै बढी व्यवसायी बनाउने, यसमा अझै बढी रोजगारी यसबाट सिर्जना गर्न सकियोस् र हाम्रा नयाँ युवाहरूलाई यहाँ त्यसका अतिरिक्त नयाँ युवा युवतीहरूलाई र भइरहेकाहरूलाई पनि अझ बढी कसरी प्रवर्धित गर्न सक्ने, कसरी उन्नतिशील बनाउन सक्ने भन्ने कुरामा बागमती प्रदेश सरकार चिन्तनशील छ, चिन्तित छ। तपाईँहरू सबै मिलेर, तपाईँ हामी सबै मिलेर सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, उद्योग वाणिज्य सङ्घ हामी सबै मिलेर यस संस्थाको यस एक खालको पुष्प व्यवसायको प्रवर्धनका लागि हामी लागौँ। यति भन्दै तपाईँहरूले जे यो कार्यक्रममा मलाई बोलाउनु भयो र कतिपय यहाँ व्यवसायहरू पुरस्कृत भएको पनि मैले पाएँ। पुरस्कृत हुनुभएका व्यवसायहरू, सङ्घ संस्थाहरू सबैलाई बागमती प्रदेश सरकारको तर्फबाट फेरि पनि बधाई दिँदै र मलाई यो कार्यक्रममा बोलाएर आमन्त्रण गरेर कार्यक्रम उद्घाटनको अवसर समेत दिनुभएकोमा तपाईँहरू सबैलाई फेरि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पक्नु, यसबाट खिच्छु, यसबाट राम्रो।
घरमा पत्ता राख्दैन नि त। प्रथम नेपालको झन्डा।
आराम हुनुहुन्छ? उनीहरू।